4,15,000 ओलीहरूको जनसङ्ख्या नेपालमा रहेको छ। ओलीहरूको अवस्था भन्नुपर्दा चाहिँ पूर्वका ओलीहरू शिक्षामा धेरै अगाडि छन्, त्यो तुलनामा पश्चिमका ओलीहरू शिक्षामा धेरै पछि छन्। यद्यपि पूर्वका ओली पनि पश्चिमबाटै गएका हुन्। हाम्रो उद्गम स्थल भनेको चाहिँ सल्यान हो। सल्यानबाट चाहिँ मकवानपुर, मकवानपुरबाट दोलखाको डुमकोट हुँदै तेह्रथुम जिल्लाको छातेढुङ्गा गाविसमा गएको हो। ओलीको चाहिँ हड्डी एउटै हो।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता निलम ओली। दर्शकवृन्द, आज हामी ओली वंशको गोडधुप तथा सम्मान कार्यक्रममा आइपुगेका छौँ। ओली वंश समन्वय समिति एवं ओली वंश अक्षय कोष काठमाडौँ श्री अरविन्दो आश्रम थानकोटमा आइपुगेका छौँ। दर्शकवृन्द, यसै गरी ओली वंश समन्वय समितिका उपाध्यक्ष एवं यस गोडधुप तथा सम्मान कार्यक्रमका अध्यक्ष केशव ओलीसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यो ओली वंश समन्वय समिति भन्नाले के बुझिन्छ?
ओली वंश समन्वय समिति भन्नाले चाहिँ देशभरि छरिएर रहेका ओलीहरूलाई समन्वय गर्ने।
देशभरि ओलीहरूको सङ्ख्या चाहिँ कति छ सर?
ओलीहरूको सङ्ख्या औपचारिक रूपमा चाहिँ हामीलाई थाहा भएन, तर अनौपचारिक रूपमा पूर्व निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले जानकारी गराए अनुसार चाहिँ 4,15,000 ओलीहरूको जनसङ्ख्या नेपालमा रहेको छ भनेर उहाँले जानकारी गराउनु भएको छ हामीलाई।
अनि अवस्था शिक्षित अशिक्षित अब साक्षर के कस्तो छ ओलीहरूको अवस्था?
अब ओलीहरूको अवस्था भन्नुपर्दा चाहिँ पूर्वका ओलीहरू शिक्षामा धेरै अगाडि छन्, त्यो तुलनामा पश्चिमका ओलीहरू शिक्षामा धेरै पछि छन्। यद्यपि पूर्वका ओली पनि पश्चिमबाटै गएका हुन्। हाम्रो उद्गम स्थल भनेको चाहिँ सल्यान हो। सल्यानबाट चाहिँ मकवानपुर, मकवानपुरबाट दोलखाको डुमकोट हुँदै तेह्रथुम जिल्लाको छातेढुङ्गा गाविसमा गएको हो।
तर भिन्नता छ भनिन्छ नि ओलीहरू बिच पनि।
भिन्नता अहिले आएर भिन्नता भएको पनि देखिया छ। ओली को चाहिँ के भन्छ भने हड्डी एउटै हो। रहेको कुरो अहिले यहाँ यो गोत्रको सम्बन्धमा अलिकति कुराहरू निस्किएको छ। अब उपमन्य गोत्र भनेर हाम्रो पुर्खाहरूले हामीलाई भनेको छ। यद्यपि हाम्रा पुर्खा पनि आएको त्यही सल्यानबाटै हो। कसरी पूर्व आएका चाहिँ ओलीहरूको चाहिँ गोत्र उपमन्य रहन रह्यो र पश्चिममा बसेकाको चाहिँ कसरी चाहिँ काश्यप रहन गयो भनेर हामी खोजको विषयमा लागेका छौँ। तर यो धेरै छिटो यो हामी खोजको अन्तिम चरणमा पुगेर यसलाई चाहिँ त्यसको अन्तिम बिन्दुमा पुगेर त्यो जुन दुईटा गोत्रको कुरा छ त्यो समाधान गर्छौँ हामी।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब आजको यो कार्यक्रममा तपाईँहरू आइदिनु हो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब यो आजको कार्यक्रम चाहिँ के हो भन्दाखेरि यो गोडधुप मात्रै होइन कि यहाँ जस्तो मैले मेरो बुवा आमाको नाममा चाहिँ पुरस्कार राखिएको छ, त्यस्तै अरू हाम्रो भाइहरूले पनि आफ्नो बुवा आमाको नाममा पुरस्कार राखिएको छ। जस्तो आज तीनजना, दुईजना महिला एकजना पुरुष चाहिँ पुरस्कृत सम्मानित हुनुभयो। दाङबाट एकजना पुरुष जो चाहिँ 116 वर्षको मान्छे आज सम्मानित हुनुभएको छ। त्यस्तै दुईटा महिला, एकल महिला र ज्येष्ठ महिला, उहाँहरू दुईजना चाहिँ सम्मानित हुनुभएको छ। त्यो चाहिँ हाम्रो ओली वंश अक्षय कोषले हरेक साल गर्दछ। देशभरिका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेर उहाँहरूलाई चाहिँ के छ भने प्रोत्साहन गर्ने। म बुढो भएको रहन्छु है, ममा पनि अझै केही ऊर्जा हुनुपर्ने रहेछ, किनभने मैले सम्मान पाएँ भनेर उहाँहरूलाई चाहिँ एउटा गतिशील बनाउनको लागि हामीले यो पुरस्कार राखेको हो। यस्ता क्रम बढिरहेका छन्, हामी यस्ता कार्यक्रम गरिरहन्छौँ र ओली वंश अक्षय कोषले चाहिँ अरू विविध कार्यक्रम जस्तो चाहिँ भूकम्पको बेलामा पनि के अरे राहतको कार्यक्रम गरेको छ, डिसेबलहरूलाई पनि चाहिँ राहतको कार्यक्रम गरिरहेको छ। यावत क्रियाकलापहरू चाहिँ ओली वंश अक्षय कोषले गरिरहेको छ। तपाईँहरूले चाहिँ यो अब तपाईँहरूको यो यी चिजहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यसै गरी ओली वंश समन्वय समिति चितवनका अध्यक्ष एवं केन्द्रीय कमिटीका सचिव नारायण प्रसाद ओलीसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यो ओलीहरू नेपालमा भिन्न भिन्नै छन्, पुर्खा एउटै भए पनि गोत्र फरक छ भन्ने कुरा सुनिन्छ। यो कुरा कहाँसम्म सत्य हो र यदि हो भने यसको कारण के होला सर?
मैले बुझेसम्मको जुन सुरुवातमा पुर्बका ओलीहरूले हाम्रो वंश कहाँ छन् भनेर खोजी गर्दै जाँदाखेरि पूर्वदेखिका जुन जुन पुराना लेख अभिलेखबाट जुन पत्ता लाग्यो, जति कुरा पत्ता लाग्यो त्यहीलाई नै समेटेर पूर्वका ओलीले र बिच यो चितवनसम्मका ओलीहरूले चाहिँ त्यही हाम्रो यही नै हो भनेर दोलखा पुरानो घरदेखि नै यो पुरानो अभिलेख पत्ता लागेको कारणले यसलाई हाम्रो यो कुल देवता अथवा हामीले मानिआएको चाड यो नै हो भनेर गर्दै आए। र त्यसै गरी पश्चिमका ओलीहरू पनि के हो भनेर बुझ्न जाँदाखेरि उहाँहरूले अलिक भिन्न किसिमको गोत्रको आवास र यो कुल पूजाको आवास भिन्न किसिमले प्रस्तुत गर्नुभएको कारणले अलिकति भिन्नता देखिएको मैले बुझेको छु।
अनि नेपालभरि ओलीको अवस्था चाहिँ के छ? अब चितवन जिल्लादेखि उता पश्चिमतिर बेल्टको कस्तो के छ अवस्था ओलीहरूको?
पहिलाको अवस्थामा त ओलीहरू कहाँ छन् के छन् भनेर खोजी गर्नेमा समय लागेको अवस्था हो। तर अहिले चाहिँ ओलीहरू हामीले विभिन्न कार्यक्रम गर्दा पश्चिमका ओलीहरूलाई पनि समेटेर प्रतिनिधित्वमा बोलाउँदाखेरि उहाँहरू नै आएर बुझ्दा हाम्रो र बिचको पूर्वको झापाको, बिचको चितवनको र पश्चिमको दाङदेखि रुकुम रोल्पा असमसम्मको ओलीहरू हाम्रो एकै हो कि जस्तो आभास हुँदै आएको अवस्था छ।
अनि जनसङ्ख्या, कुल जनसङ्ख्या चाहिँ कति छ?
कुल जनसङ्ख्या अहिले एकिन यति भन्न सकिँदैन।
हस्, धन्यवाद सर, तपाईँले समय सूचना।
धन्यवाद।